भेटमा चाहिँ हामीले सिङ्गो देशलाई समेटेर हामीले एउटा भिडियो बनायौँ होइन।
बनायो बनायो।
अब चाहिँ मलाई के लाग्यो भन्दाखेरि तपाईँको गाउँको हालत चाहिँ के छ त, विकास कतिको भइरहेछ त, त्यो पनि बुझ्न मलाई मन लाग्यो क्या। त्यहीको बुझाइमा चाहिँ आज हामीले प्रकाश गर्ने मौका पायौँ भेटमा, यो भेटमा होइन, फेरि भेट्न पाएँ।
फेरि भेट्न पाइयो होइन।
ल भन्नु नि त तपाईँको गाउँको बारेमा चाहिँ।
मेरो गाउँ भन्नुपर्दा चाहिँ म काभ्रे पलाञ्चोकबाट हो। काभ्रे मेरो घर, म सापिङ हाल सापिङमा बस्छु। अब मेरो गाउँको कुरा गर्नुपर्दाखेरि चाहिँ गाउँ चाहिँ दुःखै दुःख छ कि गाउँमा, न गाउँ विकास भएको छ। मेरो गाउँलाई चिन्नु पर्दा चाहिँ म अहिले चाहिँ अविकासित गाउँ भनेर चिन्छु कि विकासै छैन क्या, परिवर्तनै छैन क्या। अब किन परिवर्तन छैन भन्दाखेरि परिवर्तन नहुनु मेन कारण चाहिँ यो सबै हामीले गर्दा नै हो। यो हामीले माओवादी होइन, काङ्ग्रेस, एमाले यसको झुटो आश्वासन विकास गर्छ कि भन्ने हामीले लोभले चाहिँ हामीले यिनीहरूलाई जितायौँ, धेरैपल्ट जितायौँ।
काङ्ग्रेस एमाले हो। मेन कुरा चाहिँ के भन्दाखेरि मासु भातमा बढी बिक्यो मासु मेन समस्या भनेको मासु भात के, मासु भातमा बिक्यौँ क्या हामी।
मासु भात मासु भातमा बिक्यो क्या। अब चाहिँ हामी यो मासु भातमा बिक्ने, पेट्रोलमा बिक्ने, ग्यासमा बिक्ने भन्ने चाहिँ होइन। अब हामीले चाहिँ जसरी पनि हामीले गाउँ परिवर्तन गर्नुपर्छ क्या। हामी धेरै पछाडि परिसक्यौँ। हाम्रो गाउँ अहिले एकदम निराशामा छ क्या। गाउँमा मान्छे छैन, गाउँको मान्छेले गाउँ छोडिसके, घरमा सबै घरमा ताला लागिरहेछन्। यो के कारणले भन्दाखेरि गाउँमा उचित विकास नभएर क्या।
ओ
मान्छे गफ हान्छन्, भाषण गर्छन्, यहाँ यो गर्छु भन्छन्, त्यो गर्छु भन्छन्, तर लास्टमा केही पनि काम भएको छैन क्या।
भएको छैन, भएको छैन।
हाम्रो गाउँपालिका हो हाम्रो होइन, भुम्लु गाउँपालिका हो हाम्रो। हाम्रो गाउँपालिकामा ल भयो होला नि, सानाथिना काम केही भयो होला नि, तर त्यो काम भनेको
त्यही यस्तो भयो। मैले बुझाइमा चाहिँ के हो भन्दाखेरि सानो काम के, अब जुन झाट हाल्ने काम भन्छु यसलाई चाहिँ म झाट हाल्ने।
त्यो काम भनेको जनताकोमा चाहिँ छारो हाल्ने क्या, छारो हाल्ने
अझ काम गर्ने कस्तो बेला भन्दाखेरि मेरो बुझाइमा चाहिँ के काम गर्ने कस्तो बेला भन्दाखेरि अब भोट आउने बेला मेन समस्या त्यो छैन, बर्खा मासको बेलामा क्या गरेको काम छ।
भोट आउने बेलामा कामै छैन त्यो आज खन्यो भोलि भर्काइदियो।
चलो भोलि भेलले लाने सबै लाने हो नि त, मानिलिऊ गिटी बालुलै जेसुकै छरोस् ढलानै गरोस्, तर गर्ने कुन बेला त खालि त्यो बर्खा मासको बेलामा त्यो काम भएन क्या, एकदम हुँदै भएन।
भएन।
गाउँ विकास गर्ने जुन वडा असल म के भन्छु भने तपाईँको होस् या मेरो होस्, सबै सिङ्गो नेपालको के भन्छु भने बर्खा मासमा गरेर भएन क्या।
सबैको सिङ्गो नेपाल
गर्नु छ भने अब पुरै हुने सुक्खा बेलामा गरौँ भन्ने कुरो।
सुक्खा सुक्खा बेलामा गर, त्यही नै हो क्या। अब यिनीहरूले त हाम्रो अब गाउँको हालत त अब एकदमै खतमै गरे। अब यिनीहरूले हरेकचोटि ल्याउँछन्, डोजर लगाउँछन्, कुलो बनाउँछन्, के गर्छन् होइन। त्यो गर्नुभन्दा सिधै जहाँ जहाँ गाडी गएको छैन, जहाँ जहाँ चाहिँ रोड बिग्रिरहेको छ त्यहाँ ढलान गर न यार। त्यति पनि भन्नुपर्छ हामीले, त्यति पनि हामीले सिकाइरहनुपर्छ यिनीहरूलाई।
हो, त्यो त पर्दैन,
अब त्यहाँ सिधै ढलान गरिदियो, अर्कोचोटिदेखि त्यहाँ गाडी जाँदैन यार, त्यति कुरा नि भन्नुपर्छ क्या।
जान्छ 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 जान्छ।
न उचित यिनीहरूले यातायात दिन सकेका छन्, न रोड निर्माण राम्रो छ, न विद्यालय राम्रो छ, न स्वास्थ्य चौकी छ, न खानेपानी छ।
त्यही भएर त गाउँका मान्छे जति सबै सहर पस्ने विदेश जाने गर्छन् त, हो कि नै भन्नु न?
त्यही त। अब यिनीहरूलाई हामीले विकास गर भनेर, विकास गरिदियो भनेर हाम्रो सबैजनालाई एक एकवटा बिल्डिङ ठडाइदियो भने हो होइन नि।
त्यो त होइन नि।
हामीलाई रोड दियो राम्रो, गाडी जाओस्, स्वास्थ्य चौकी होस्, खानेपानी होस् होइन, त्यति त परिवर्तन चाहेको हो नि हामीले यार। त्यो परिवर्तन नभएर, त्यति पनि नभएर अहिले गाउँमा मान्छे छैन क्या।
त्यो
भोलि मर्दाखेरि गाउँमा मलामी छैन, यस्तो छ मेरो गाउँको हालत।
अनि
सबै गाउँको मान्छे निराशा भइरहेछन् क्या यिनीहरूको कामदेखि।
अब मैले बुझाइमा चाहिँ तपाईँको गाउँको त्यस्तो भइसकेपछि मलाई म्याक्सिमम् जुन मैले एक्सेप्ट के गर्छु भन्दाखेरि सबैको गाउँ यस्तै हो, सबै गाउँ यस्तै हो।
सबैको गाउँ यस्तै हो,
अनि सबै गाउँको मान्छेहरू सबै आउने भनेको जाने भनेको विदेश नै हो, उपाय छैन क्या।
विदेश नै उपाय छैन। अब के गरेर बस्ने त, न रोजगार छ
के गरेपछि मेन समस्या गरे भनेको यही भेडा नेताहरूले गर्दा हो कि नै?
बेडा नेताहरू। अब हामी पनि एकदम त हामी पनि गलत छ कि, हामी पनि गल्ती छ कि, हाम्रो पनि गल्ती छ। किन हाम्रो गल्ती छ भन्दाखेरि 10 वर्ष अगाडि पनि त्यही माओवादीको नेताले त्यही भाषण गरिरहेछ, हामी गाउँ बनाउँछौँ, हामी गाउँ परिवर्तन गर्छौँ भनेर त्यही नेताले त्यही भाषण हानिरहेछ। आजको दिनमा पनि त्यही नेताले त्यही भाषण हानिरहेछ भने हामी सुनेर त्यही भएर जाने हामी कति भेडा, गल्ती हाम्रो हो नि त।
गरे खोइ त भेडा हो हाम्रो।
अब चाहिँ हामीले यो गल्ती गर्नु हुँदैन, अब चाहिँ हामीले यो गल्ती गर्नु हुँदैन।
अब सचेत हौँ क्या, सबैजना सचेत हौँ।
अब हामीले चाहिँ गाउँ परिवर्तन गर्नु छ भने चाहिँ एउटा गाउँ परिवर्तन गर्न सक्ने मान्छेलाई चाहिँ साथ दिएर अगाडि ढकल्नुपर्छ भन्छु क्या म।
हो हो हजुर हजुर।
मेरो गाउँको हालत चाहिँ त्यस्तै छ। अब गाउँ परिवर्तन हुन सकेको छैन, मान्छे टाठापाठा हुन्छन्, ए यो गर्छु त्यो गर्छु भन्छन्, तर गरेको केही पनि देखाएको छैन, परिवर्तन केही पनि छैन।
नेता नि कस्तो हुन्छ नि, मैले बुझेँ के भन्दाखेरि नेता नि कस्तो हुन्छ भने अब टाठो क्या, जुनले पेट भर्न सक्छ नि, जुन घुस खान सक्छ नि, त्यो मान्छे नेता भइदिन्छ क्या। कारण के?
यिनीहरूको कस्तो छ भने नेताहरूको चाहिँ कस्तो लाग्छ के हुन्छ भने छाँटकाट होइन, नेताहरूको चाहिँ कस्तो छ भने एमालेको नेता तिमी भयो, म भएँ होइन, त्यसको अध्यक्ष पनि त्यही होइन, सदस्य पनि त्यही, उनीहरू आफू आफ्नै साँठगाँठको मान्छेहरू मिलाएर चाहिँ भरिरहेछन् क्या यिनीहरूले।
सबैजना आफू आफू मिल्ने होइन, आफै मिलेपछि त अब तिमी र म एउटै साथी भयो भने त तिमीले मलाई पेल्दैनौ नि त, खराब काम गऱ्यो भने।
ओ हो।
यसरी नै मिलेर चाहिँ यिनीहरूलाई चलाइरहेछन्। तर यो हामी अब हाम्रो गाउँलाई चाहिँ हामी कदापि हुन दिँदैनौँ। हामी युवाहरू मिलेर भयो भने एकजुट भएर हामीले यो परिवर्तन गर्नैपर्छ भन्छु म हाम्रो सापिङवासीहरूलाई। अब हामी चाहिँ आँखा खोलौँ। 10 वर्ष अगाडि त्यही नेताले त्यही भाषण हान्छ, अहिले पनि त्यही नेताले त्यही भाषण हान्छ। अब हामी त्यो भाषणको पछि लागेर यसले विकास गर्ला भनेर हामी त्यसकै पछि लाग्ने कि नयाँ मान्छे खोजेर परिवर्तनतिर जाने कि
नयाँ मान्छे खोजिदिने अब त, नयाँ मेन त अब चाहिँ नयाँ मान्छे भनेको कस्तो भने बुढाखाला नदिने, युवा उठौँ, त्यो हो कि खासमा कुरो चाहिँ जिताउनु पर्छ।
परिवर्तनतिर लाग्नु परेन। युवालाई नै हामीले जसरी भए पनि जिताउनु पर्छ भन्छु क्या, युवालाई नै जिताउनु पर्छ।
हो।
किनकि यी बुढाहरूले न 10 पढेका छन्, 10 पनि नपढेका मान्छेहरू अहिले नेता भएर हिँडेका छन्।
हो, साइनहरूलाई पनि ल्याप्चा हान्छ, सिधा औँला ठडाउँछ क्या, औँला ठडाउँछ।
ल्याप्चे हान्ने मान्छे
कति देखेको छु, कति न्युजहरू सुनेको छु कि मैले चाहिँ, ल्याप्चे हान्ने क्या, अझ पनि बुढी औँलाको सार छैन क्या, सिग्नेचरै छैन।
छैन। अब यस्तो मान्छेलाई यस्तो हामीलाई जिताएर हुँदैन।
यस्तो मान्छेले जिताएर के काम?
अब हामीले चाहिँ एकदम परिवर्तन गर्नुपर्छ। हाम्रो निराशा फर्केको गाउँलाई हामीले एउटा आशाको मुखतिर ढकेल्नुपर्छ। म चाहिँ यो भन्छु हाम्रो गाउँको मान्छेलाई, हाम्रो समाजको मान्छेलाई, हाम्रो सापिङवासी मान्छेहरूलाई, हामी अब पछाडि परेर हुँदैन, हामी अगाडि जानुपर्छ। देश अरू देश कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यसरी चाहिँ हामी परिवर्तनमा आउनुपर्छ। अब हामीले यिनीहरूको भाषणमा, यिनीहरूको उसमा लागेर हुँदैन। अब हामीले चाहिँ परिवर्तन ल्याउनका लागि हामीले एउटा राम्रो मान्छेलाई चुनेर जिताउनुपर्छ भन्छु म सबैलाई। यही नै भन्न चाहन्छु सबैजनालाई, यही नै भन्न चाहन्छु कि म।
अब म पनि अन्तिममा गएर के भन्न चाहन्छु भने देश विकास गर्नु छ भने सानो सानो कुरा जुन गाउँ छ, गाउँपालिका छ, त्योबाटै हुँदै हुँदै देशको विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ
त्यसरी नै अगाडि बढौँ। अब हाम्रोलाई होइन राम्रोलाई भोट हालौँ, यो कुरा त बारम्बार हामीले भनेको कुरा हो।
भोट हालौँ, नराम्रोलाई नै अब फेरि पनि त्यही मान्छेलाई भोट हाल्यो भने अब गाउँको कसरी विकास हुन्छ त?
त्यो त हुँदैन, अब त हुँदै हुँदैन कमसेकम।
विकास हुँदै हुँदैन त्यो। त्यही भएर हामीले सोच परिवर्तन गर्नुपर्छ। हामीले हाम्रो गाउँ परिवर्तन गर्नलाई सुरुमा हाम्रो सोच परिवर्तन गरेर हामीले राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ क्या।
हो।
अब हाम्रो गाउँ त्यसरी नै तल परेर, हामी त्यसरी नै तल परेर अब कति 2 घन्टा पैदल हिँडेर हामी घर जानुपर्छ, गाडी छैन राम्रो,
अनि गाडी त गाडी छ, बाइक भने नि छ, बाटो छैन क्या।
बाइकै जाने। अब अस्ति म
बाइक सुन्नु न, गाडी गयो बाइक गयो, त्यो बाइक ढङ्ग ढुङ्गा ठडेर त्यहीँ एक्सिडेन्ट गरिदिन्छ, कहिले ढुङ्गा ठोकिने, कहिले के हुने, दुर्घटना हुने, यो समस्याले भएन क्या, यो समस्या भँदै भएन क्या।
एक्सिडेन्ट के हो समस्याले भएन। अब परिवर्तन गर्नुपर्छ, हामीले अब परिवर्तन नै गर्नुपर्छ, परिवर्तनमै लाग्नुपर्छ। अब हामीले मान्छेलाई जसरी भए पनि घर घरमा गएर हुन्छ, सम्झाएर हुन्छ, अब चाहिँ हामीले यो गल्ती गर्नु हुँदैन भनेर जसरी हुन्छ लागेर यी यो झोले नेताहरूले जे भाषण हान्छन् त्यो भाषणमा लाग्नु हुँदैन। हामी परिवर्तन गर्नुपर्छ भन्छौँ। हामी आउँदैछौँ, हामी सबैजना मिलेर, युवाहरू मिलेर हामी गाउँ परिवर्तन गर्नलाई एउटा समूह बनाएर हुन्छ, एकजुट भएर हुन्छ, जसरी हुन्छ हामी हाम्रो गाउँ परिवर्तन गर्नलाई चाहिँ लागि पर्दैछौँ भन्न चाहन्छु सबैलाई।
हजुर हजुर,
अब हामी त्यही गल्तीमा नलागौँ, त्यही एमाले, माओवादी, काङ्ग्रेस भनेर त्यो पार्टीमा नलागौँ।
यो सबैजना सुझाव भयो है, यो चाहिँ हाम्रो।
यो चाहिँ सबैजनालाई हाम्रो सुझाव हो। हामी आउँदैछौँ, हामी गाउँ बनाउनलाई, हाम्रो समाजको लागि, हामी गर्नका लागि, हाम्रो समाजको हितको लागि, हाम्रो समाजको परिवर्तनको लागि हामी एउटा परिवर्तन सोच बोकेर हाम्रो युवा आउँदैछ। तपाईँहरू तयार भएर बस्नुहोला। यी झोले नेताहरूलाई भोट हाल्ने, यिनीहरूको कुरामा लाग्ने काम कदापि नगर्नुहोला भन्न चाहन्छु म सबैजनालाई।
यही नै भयो हाम्रो सन्देश। Thank you so much.